साझा सवालमा स्नेहा झाको नमस्कार। संसद, निजामती सेवा, सेना, प्रहरी लगायतका सरकारी निकायलाई समावेशी बनाउन राज्यले समावेशिताको अभ्यास सुरु गरेको 10 वर्षभन्दा बढी भयो। कस्तो रह्यो त यो एक दशक? यसलाई थप प्रभावकारी बनाउन के गर्नुपर्ला? आजको बहसमा हामीसँग हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। उहाँ नेकपाका नेता पनि हुनुहुन्छ। त्यस्तै नेपाली कांग्रेसका नेता एवं सांसद मीन विश्वकर्मा र प्रदेश 2 की भौतिक पूर्वाधार विकास राज्यमन्त्री डिम्पल झा, उहाँ राजपाको नेता हुनुहुन्छ। काठमाडौँमा भइरहेको यस रेकर्डिङमा हामीसँग 60 जना सहभागी पनि हुनुहुन्छ। लालबाबुजी, तपाईँ त संसद हुनुभएकै 25 वर्ष भइसक्यो, दुई पटक मन्त्री पनि हुनुभयो। यो समावेशीकरणको अभ्यास सुरु भएपछि निजामती सेवा लगायतका सरकारी निकायमा संरचनामा अनुहार कतिको परिवर्तन भयो, कस्तो भयो?
समावेशी हामीले जब नीति अँगाल्यौँ त्यसपछि प्रतिशतको आधारमा प्रवेश विभिन्न क्षेत्रबाट पाएको स्थिति छ र प्रवेश पाएको मात्रै होइन, आफू असल राष्ट्र सेवकको रूपमा काम गर्दै आउनु भएको छ। तर एकैचोटि जति मात्रामा जुन सोचाइ छ त्यो पुरा भइसकेको छैन। त्यसकारण यो क्रमशः परिवर्तनको सन्दर्भमा रहेकोले गर्दा उहाँहरूको जति प्रतिशत छ त्यो आधारमा समावेश हुँदै गइरहेको स्थितिमा भविष्यमा सन्तुष्ट हुने गरिकन त्यहाँ चाहिँ समावेशीकरण हुन्छ भन्ने विश्वास छ।
हामी फेरि आउँछौँ यहाँकोमा। मिनजी, 2064 सालपछि समावेशी अभ्यास सुरु गर्यो राज्यले। त्यसपछिको समयमा राजनीतिक दल र संसदमा कस्तो परिवर्तन आयो?
धेरै परिवर्तन भएको छ। के भयो भने आफ्नो समस्याहरूलाई आफ्नो समुदायको उन्नति र प्रगतिका लागि, आफ्नो समुदायका प्रतिनिधित्वको आवाज उठाउनका लागि सम्बन्धित समुदायका मानिसहरू 64को संविधान सभामा आउनुभयो। त्यही आधारमा 70को निर्वाचनमा सहभागी हुनुभयो, त्यही आधारमा 74कोमा हुनुभयो। सेना, प्रहरी र निजामती सेवामा भने त्यहाँ अत्यन्तै परम्परावादी नै संरचना छ, जसले गर्दा भने जति समावेशीकरण हुन सकेको छैन।
धन्यवाद। हामी फेरि आउँछौँ तपाईँकोमा। डिम्पलजी, तराई केन्द्रित दल कतिको समावेशी भए?
तराई केन्द्रित दलमा पनि समावेशिता त्यति त देखिएको छैन। तराईमा मात्रै कुरा गर्नुहुन्छ या पहाडी पार्टीको कुरा गर्नुहुन्छ राजनीतिक दलको भने महिलालाई तपाईँ कहाँ देख्नुहुन्छ? कतै मैले 7वटा प्रदेश आयो, प्रदेशकै कुरा गर्छौँ, 7वटा
यसमा चाहिँ हामी अहिले एकछिनमा आउँछौँ नै, त्यो त्यस विषयमा चाहिँ आउँछौँ नै।
पूर्ण चाहिँ देखेको छैन।
यो प्रदेशको संरचनामा हामी आउँछौँ। एकचोटि चाहिँ बस सहभागीहरूतर्फ पनि जाउँ। समावेशिताको कुरा गऱ्यौँ है। यहाँ हुनुहुन्छ एकजना, आफ्नो नाम परिचय भनेर आफ्नो कुरा राख्नुहोस् है त।
मेरो नाम हिना प्रवीण, म जनकपुरबाट होइन। समावेशी भनेको हामी सबैलाई थाहा छ, सबैको सामान्य हक अधिकार हुनुपर्छ, तर यो व्यवहारिक रूपमा छैन क्या। म जनकपुरको होइन, त्यहाँको मुस्लिम विशेष गरेर मुस्लिम केटीहरू स्कुल पनि पढ्न पाएकी छैन। तपाईँहरू यहाँ बसिरहनु भएको छ होइन, 2-3 चोटि समावेशी कै माध्यमबाट यहाँ पुग्नुभयो, के कुनै महिला मुस्लिम त्यहाँ पुग्न सकिन्छ?
डिम्पलजी,
मुस्लिम महिलाहरू पनि यो ठाउँमा पुग्नु भएको छ। अब पढ्न पाए छैन, गर्न पाए छैन, त्यसको लागि प्रदेश 2बाट धेरै राम्रो राम्रो बेटी पढाऊ बेटी बचाऊ सबै कार्यक्रमहरू चलिरहेछ। सबै मुस्लिमहरूको पनि पढ्ने व्यवस्था गरिएको छ। तर जुन तपाईँले यस्तो ठाउँमा पुग्न कुरा भन्नुभयो, मुस्लिमहरू पनि पुग्नु भएछ। तपाईँले प्रदेश 2मा माननीय करिमा बेगम पनि अहिले हुनुहुन्छ, जो कि तपाईँको केन्द्रीय राज्यमन्त्री पनि भएर जानुभएछ। तपाईँहरूले आफूमा क्षीणता बोध नगर्नुहोस्। हो, तपाईँहरू हामी सबैजनालाई जति अधिकार चाहियो, जति तपाईँले भन्नुभयो समावेशिता चाहियो, त्यो पाएको छैन।
त्यसको लागि हामी सङ्घर्ष गरिरहनेछौँ, तपाईँहरू पनि सङ्घर्ष गरिराख्नु भएछ।
प्रदेश 2 को कुरा गरिहाल्नुभयो, मेरो एउटा प्रश्न, प्रदेश 2 मा मुस्लिम सहभागिता जुन छ, मुस्लिमहरूको समावेशीकरण सहभागिताबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब त्यहाँ त हाम्रो मुख्यमन्त्री पनि मुस्लिम नै हुनुहुन्छ होइन, मोहम्मद लालबाबु राउत, अनि अरू अरू महिलाहरू पनि हुनुहुन्छ। अब सन्तुष्ट नभए पनि के छ भने जहाँ केही छैन भने पर्सेन्टेज आएछ त्यो त ठिकै छ, तर हामीले पहिले नै भने पर्सेन्टेजमा कुनै कुरा मिलेको छैन। जसको 30% पर्सेन्टेज छ त्यसलाई चाहिँ 3-4%मा समेटिएको छ, त्यो चाहिँ सुधार्नु पर्नेछ, त्यो चाहिँ सङ्घबाट सुधारेर प्रदेशमा जानुपर्छ।
हजुर, हस् हस् हजुर हजुर हजुर।
त्यसको म चाहिँ सन्तुष्ट छैन।
अब फेरि हामी कुनै सहभागीको प्रश्न लिउँ। सबैभन्दा अन्तिममा एकजना हाम्रो सहभागी हुनुहुन्छ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम मन्जु रावल, घर चाहिँ हुम्ला हो। सांसदमा पनि होइन एक दुई पटक लडेर जितेको पनि अहिले त्यही व्यक्ति नै समावेशीमा पनि कोटामा पनि आउनु भएको छ होइन। यो गरिरहँदा के हुम्ला जिल्लाको दलित व्यक्ति र महिला र सुविधा सम्पन्न ठाउँको महिलाहरूमा के समान व्यवहार भइरहेको छ त? के यो कारणले गर्दाखेरि हामी यो समावेशीको कोटामा कतै दुरुपयोग त भएको छैन?
अवसरहरू चाहिँ टाठा बाठा क्षमतावानहरूले नै सधैँ लिइरहने भएको हुनाले अहिलेको नयाँ संविधान 2072मा हामीले के भनेका छौँ भने, मैले त्यो 5वटा धारा भनिन लामो हुन्छ भनेर, यसरी प्राप्त गरेका 5वटा हकहरूलाई समानुपातिक वितरणका लागि दलित, दलित महिला, मधेसी दलित, उपत्यका दलितहरूका भित्र पनि विद्यमान जनसङ्ख्याका आधारमा समानुपातिक वितरण गरिनेछ भन्ने छ। यहाँ के छ,
समावेशीकरणको फायदा एउटै व्यक्तिले बारम्बार लिइरहनु,
आन्तरिक प्रतिस्पर्धा हुँदाखेरि के गरियो भने जातीय आधारमा मात्रै छुट्याइएको प्रतिस्पर्धामा टाठा बाठाहरूले नै लिन्छन् कि भनेर त्यसभित्र जातीय वर्गीकरण पनि गरिएको छ।
उहाँको प्रश्नको चाहिँ उत्तर लिउँ मिनजी।
र हुम्लामा सुन्नु, मैले भनिसकेँ, उहाँकै प्रश्नलाई सम्बोधन गर्दैछु कि पिछडिएको क्षेत्र भन्नाले अहिले 9वटा जिल्लालाई मानेका छौँ, जसमा हुम्ला पनि पर्छ, बाजुरा पर्छ, अछाम पर्छ, जाजरकोट पर्छ। 9वटा पिछडिएको जिल्लाबाट छुट्टै ल्याउने व्यवस्था छ त्यो समावेशी कोटामा पनि। र समावेशीमा मनोनित गरेर खुरुखुरु एउटै दोहोरिरहने भयो भने त्यो अन्याय हुन्छ। तर मधेसी कोटामा प्रतिस्पर्धा नै गर्न नपाउने भनेको मौलिक हक हनन हुने हो है।
हजुर मिनजी, अब जस्तो
त्यसो भएको हुनाले प्रतिस्पर्धा गर्ने र निर्वाचनबाट आउनेमा प्रतिबन्ध लगाउनु भनेको मौलिक हक हनन गर्नु हो। तर मनोनित गरेर एउटा व्यक्तिलाई बारम्बार ल्याइरहनु पर्ने चाहिँ हजुर हजुर
हजुर जस्तो मिनजी तपाईँ आफै पनि होइन दुईचोटि संसद बन्नुभयो होइन, अनि यसरी चाहिँ समावेशीकरणबाट लाभ लिने समुदायका फरक फरक व्यक्तिभन्दा पनि एउटै व्यक्ति लिनु न्यायसङ्गत हो त?
म हजुर हो। अब यसलाई होइन, यसलाई अवसरको रूपमा लिने कि सुविधाको रूपमा लिने भन्ने हो होइन। जस्तो उहाँहरूको भनाइ अहिले के छ भने जसले समावेशीकरण मान्नुहुन्न, जसलाई समावेशीकरण घाँडो भएको छ, अप्ठ्यारो भएको छ, बाधक भएको छ, त्यो वर्गले के भनिराखेको छ भने मधेसका टाठा बाठाहरू माथि आउनु हुँदैन, किनले यिनले बोलिहाल्ने रहेछन्, परिवर्तन गरिहाल्ने रहेछन्। जस्तो अन्तरिम संविधान मसौदा समितिमा हुम्लाको पछाडि बस्ने बहिनीलाई पठाइदिएको भए अहिलेको यो प्राप्त हुन्थ्यो कि हुँदैन थियो?
यसरी व्यक्ति लाभान्वित हुने भयो कि समुदाय लाभान्वित हुने भयो?
व्यक्ति लाभान्वित होइन, यसलाई लाभको रूपमा लिनुहुन्छ कि एडभोकेसीको रूपमा लिनुहुन्छ? आफ्नो पक्षको वर्गको मुद्दालाई उठाउन सक्ने व्यक्ति जाने हो कि तलब खाएर घर जाने मान्छे लाने हो?
हजुर, अब चाहिँ फेरि हामी सहभागीकै प्रश्न लिउँ।
यति हो मेरो प्रश्न।
मन्त्रीजीसँग कसैको प्रश्न छ भने लिउँ। यहाँ अगाडि हुनुहुन्छ एकजना निलो कोट लगाउनु भएको सहभागी, तपाईँको परिचय पनि दिनुहोस् है।
मेरो नाम सरोज पासवान, घर चाहिँ महोत्तरी, म मधेसी दलित। समावेशी भन्नुहुन्छ, समावेशी लक्षित वर्गको लागि हो, तर लक्षित वर्गसम्म त पुग्यो, तर लक्षितमा पनि जो पछि परेको छ त्यहाँसम्म पुग्न सकेन। जस्तै अब पहाडको दलित र तराई मधेसी दलित, पहाडको दलितको लिट्रेसी रेट अलिक बढी छ, तराई मधेसी दलितको लिट्रेसी रेट अलिक कम छ। त्यही कारणले गर्दा होइन अहिले जति पनि लोकसेवाको जुन सिट छ, कोटा छ, मधेसी दलित कोटा भनौँ या महिलाको पनि कोटा भनौँ, सबैमा पहाडी दलितहरू मात्रै आइरहेछ। तपाईँ कस्तो समावेशीकरण ल्याउनु भयो?
हजुर, तपाईँ के गर्नुहुन्छ?
म निजामती कर्मचारी हो, म नुवाकोटमा खरदारपुरमा काम गर्दैछु। अब भन्नुहुन्छ कि समावेशी त्यो आएको एक दशक भयो, तर एक दशकमा हाम्रो गाउँमा मेरो समुदायसम्म एक दशक लाग्यो पुग्नमा। मेरो समुदायको म मात्रै छु जो सरकारी जागिर गरिरहेको छु।
धन्यवाद। तपाईँ त अब यही विषयसँग सम्बन्धित मन्त्री पनि हुनुहुन्छ लालबाबुजी, कसरी पासवानजीले चित्त बुझाउनुहुन्छ?
अब अहिले जुन समावेशी प्रयोग भएको छ त्यो प्रयोगको दिशा सकारात्मक छ, तर त्यहाँ पनि केही कुराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसै कारणले गर्दाखेरि सङ्घीय निजामती सेवा ऐन मैले आफैले चाहिँ अहिले संसदमा प्रस्तुत गरेको छु नेपाल सरकारको तर्फबाट। यो विषयहरूलाई पनि सम्बोधन हुने गरिकन अगाडि बढाउँदैछौँ र एउटै व्यक्ति सक्षम तयार छैन, त्यसकारण सधैँ मै हुनुपर्छ। आरक्षण वा समावेशिता त चाहिन्छ, तर त्यहाँ चाहिँ अरू नभएकोले गर्दा मै चाहिन्छ भने यो मान्यता गलत हो। न्यूनतम योग्यता पुगेका बीचको प्रतिस्पर्धा आवश्यक हुन्छ र न्यूनतम योग्यता पुगेकाको बीचमा प्रतिस्पर्धा गराएर अगाडि बढ्ने हो।
अहिलेको जुन विद्यमान व्यवस्था छ समावेशीकरणको, त्यसले चाहिँ उहाँको प्रश्न, उहाँको जिज्ञासालाई सम्बोधन गर्छ त?
अहिले भएकोमा देखिएको कमजोरीलाई अँगाल्नु उहाँले औँलाउनु भएको छ। त्यसै कारणले गर्दा यसलाई सम्बोधन हुने गरिकनको अहिलेको व्यवस्थापन संसदमा छलफलको विषयवस्तु रहेको छ।
भन्नुको अर्थ अहिलेको व्यवस्थाले सरोजजीको जिज्ञासालाई चाहिँ सम्बोधन गर्दैन।
प्रश्न उठ्या छ, पुरै सम्बोधन भएको छैन।
फेरि हामी अर्को सहभागीको प्रश्न लिन्छौँ। यतापट्टि छेउमा दोस्रो लहरमा ज्याकेट लगाएको रातो सर्ट लगाएको महिला सहभागी हुनुहुन्छ।
नमस्कार, मेरो नाम मालवी वादी हो।
घर कहाँ हो तपाईँको?
सुर्खेत। समावेशीकरण पनि भयो र यसको कार्यान्वयन पनि भयो। त्यो सँगसँगै अब यो कार्यान्वयन हुँदाहुँदै पनि, समावेशीकरण हुँदाहुँदै पनि अझै पनि पिछडिएका व्यक्तिहरू माथि उठ्न सकेका छैनन्। अनि जस्तै अब ल राज्यले विभिन्न कुरामा कोटाहरू दिइरहेछ होइन, कोटाहरू आउँदा आउँदै पनि ल कुनै पनि दलित वर्गको व्यक्तिहरूले त्योमा पहिलो श्रेणीमा उनीहरू उत्तीर्ण भए, त्यो कोटामा उनीहरू पहिलो चरणमा आए भने पनि पैसा र पावर चाहिन्छ त्यसमा चाहिँ। किन यो चाहिँ हामी जस्तो पैसा नभएको व्यक्ति, हामी जस्तो पावर नभएको व्यक्ति चाहिँ त्यहाँ कसरी माथि पुग्ने?
सबै कुरा चाहिँ पैसा र पावरले भयो भन्ने ठान्नु हुँदैन। लोकसेवा आयोगमा कति पैसा र तिर्नेहरू हुन्थ्यो होला, कति पावर लगाउने हुन्थ्यो होला, तर लोकसेवा आयोगको जुन रिजल्ट छ फेयर निक्लिरहेछन् र त्यहाँ सबैको विश्वास छ र फेरि पनि विश्वास गर्नै पर्छ, आफूले आफैलाई पनि चिन्न सक्नुपर्छ।
सरोजजीको प्रश्न र केही साथीहरू पछाडि वादी बहिनीको पनि प्रश्नमा अघि सुरुमै पृष्ठभूमिमा मैले भने निजामती सेवा अहिले पनि परम्परावादी भइदिएका कारणले राज्यले गरेको सुविधाहरूलाई पनि लक्षित समुदायमा पुर्याउन सकिया छैन। कारण के भएको छ भने 55%लाई खुल्ला र 45%लाई 100 मानेर जसरी समावेशीकरणको विभाजन गरिएको छ, त्यो विभाजन गर्दाखेरि 10 जनाको विज्ञापन निकाल्नु पर्यो भने 10 जनाको विज्ञापनलाई 3 पटकमा निकालिदिन्छ कार्यालयले। 3 पटकमा निकालिदिँदा एक पटकमा 4 जना वा 3 जना मात्रै हुन्छ, जसमा क्लस्टरमा बाँड्दा आधा मात्रै हुन्छ। आधा भएपछि त्यो व्यक्तिको विज्ञापनमा कोटा बन्दैन। कोटा नबनाउने षड्यन्त्र गरेर 10 जनाको निकाल्नु पर्नेमा 3 पटक विज्ञापन निकालिदिँदा मधेसी दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम जो सानो समुदायमा छ उनीहरू पटक पटक प्रतिनिधित्वबाट वञ्चित भएको अवस्थाको अहिलेको विकृति हो।
जवाब यसमा के छ लालबाबुजी?
अब जुन बेला जति पदको आवश्यकता हो त्यति न माग गरिन्छ। आवश्यकता भन्दा बढी माग गरेर थुपार्ने काम त सरकारले गर्दैन, लोकसेवा आयोगले माग्दैन।
मन्त्रीज्यू, यसमा चाहिँ एकै महिनामा 3 पटक एउटै कार्यालयको विज्ञापन निस्कन्छ, तर त्यसमा चाहिँ के हुन्छ भने दलित कोटा राखिरहनु पर्दैन, महिला राखिरहनु पर्दैन, किनभने 3 जनामा महिला पर्दैन, एकजना पर्छ, जनजाति, मधेसी, थारू, मुस्लिम पर्दैन त्यसमा। त्यसो भएर त्यसरी षड्यन्त्र गरिएको छ भन्ने हो मेरो।
मिनजीले भन्नुभएको जस्तो त्यस्तो हुने गरेको छ।
यो कुरालाई अझै प्रष्ट बनाउने हो भने एउटै मन्त्रालयको एकै महिनामा 3 चोटि 4 चोटि पनि निक्लिन सक्छ। एकचोटि नासुको निक्लेला, अर्कोचोटि खरदारको निक्लेला, अर्कोचोटि शाखा अधिकृतको निक्लिन्छ। अनि यो तिनटैलाई एउटै विज्ञापन मान्न सकिँदैन। फरक फरक पदको फरक फरक विज्ञापनै निक्लिन्छ र फरक फरक नियुक्ति नै हुन्छ।
अब फेरि सहभागीको प्रश्न लियौँ। अन्तिम लहरमा हुनुहुन्छ एकजना, त्यहाँ हात उठाउँदै हुनुहुन्छ।
म होम विश्वकर्मा, घर ओखलढुङ्गा। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई छ। यो निजामती कर्मचारीमा र करार सेवामा चाहिँ यो सिनमा देखिने र अनसिनमा देखिने कर्मचारी हुँदो रहेछन्। यो सिनमा देखिने लोकसेवाबाट आउने र अनसिनमा देखिने करार र दरबन्दीबाट आउने हुँदो रहेछन्। त्यसका लागि चाहिँ दरबन्दीमा आउने सबभन्दा बढी पावरमा हुने र पुँजीमा हुने मात्रै आउने, अनि र दलित जनजाति जो मान्छे छैन त्यो मान्छेको कोही पनि नआउने। यसमा मन्त्रीज्यूको अबको बाटो के हुन्छ? यसलाई सुधार्नु पर्दैन र?
हस्, धन्यवाद। लालबाबुजी,
अहिले निजामती क्षेत्रमा जुन थायी कर्मचारी थायी प्रतिस्पर्धाबाटै आउँछ लोकसेवा आयोगबाट, तर कामको आवश्यकता तत्कालीन आवश्यकतालाई पुरा गर्नको निम्ति सेवा करार लिने व्यवस्था पनि छ, दैनिक ज्यालादारीको व्यवस्था पनि छ र सूचीमा परेकालाई अस्थायी राख्ने व्यवस्था पनि छ। तर यसको मतलब सधैँ करार, सधैँ ज्यालादारी वा सधैँ अस्थायीबाटै काम चलाउने भन्ने छैन। त्यसैले गर्दाखेरि अहिले नै समायोजनको प्रक्रिया सुरु छ र समायोजन समाप्त गर्ने गरिकन हामी लागिरहेछौँ र लोकसेवा आयोगलाई पनि तयारी अवस्थामा राखिएको छ कि थायी पदको 15 देखि 20 हजार सिट चैतको सुरुतिर खोल्ने गरिकन व्यवस्थापन भइरहेको छ। त्यसकारणले सेवा करारमा लिँदाखेरि सेवा करारमा तत्कालीन आवश्यकता अनुसार केही समयको लागि मात्र लिने हो, थायी रूपमा नलिने भएकोले गर्दा यसलाई थायी रूपमा बुझिदिन वा यो प्रतिस्पर्धाबाट चाहिँ स्थानीय तात्कालीन केही प्रतिस्पर्धा त होला, तर त्यो लोकसेवा आयोगको प्रक्रियामा नभएकोले गर्दाखेरि लोकसेवा आयोगको प्रक्रियालाई नै मूल आधार मानेरै हामी अगाडि बढिरहेछौँ।
हजुर, हस्, धन्यवाद। हामी अब समावेशिताको कुरा गर्दैछौँ। अपाङ्गता भएका सहभागीको प्रश्न लिउँ। अब परिचय दिनुहोला है त आफ्नो।
म यशोदा बराल, मेरो घर चाहिँ कालीकोट, हाल काठमाडौँ बस्दैछु। समावेशिताको कुरा कानुनी रूपमा कुनै कुरामा पनि कमी देख्दिनँ मैले, कानुनी रूपमा सबै छ, तर कार्यान्वयनको रूपमा कमी देखिरहेको छु। अपाङ्गता भएको व्यक्ति अहिलेसम्म राज्यमा अहिलेको कोटामा दुई चारजना गएछन् होइन, त्यो चाहिँ समावेशी गर्ने हो भने सबै क्षेत्र, वर्ग, लिङ्ग होइन, ठाउँ अनुसार समावेशी कसरी गर्न सकिन्छ, राज्यले त्यसको पहल कसरी गर्न सक्छ र त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा चरणबद्ध रूपमा कसरी लिन सकिन्छ, मेरो प्रश्न।
हजुर, हस्
समग्र सबैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद। अब फेरि अर्को एकजना सहभागीको कुरा सुनौँ।
म अशोक प्रतियोगी लमजुङबाट, हाल ललितपुर। म पनि निजामती सेवामा नै छु। मेरो प्रश्न के छ भने राज्यले समावेशिताको नीति अवलम्बन गरेपछि अपाङ्गतायुक्त व्यक्तिलाई पनि निश्चित प्रतिशत छुट्याएको छ। त्यसमा अहिले समस्या के देखिएको छ भने वास्तविक अपाङ्गता भएका व्यक्तिले भन्दा झुट्टा विवरण पेस गरेर अपाङ्गता परिचय पत्र बनाएका व्यक्तिले लाभ लिइरहेको अवस्था छ। जस्तै कुनै नङ काट्दाखेरि अलिकति बढी नङ काटियो भने पनि त्यहाँ खोट देखाएर मेरो यो अपाङ्गता छ भनेर सेवा सुविधा लिइरहेको अवस्था छ।
उदाहरणको लागि
यसलाई न्यूनीकरण गरेर वास्तविक अपाङ्गतासम्म पुग्नको लागि के के कस्तो किसिमको कार्ययोजना छ त्यो प्रश्न पारिदिनु भएदेखि सबै अपाङ्गतायुक्त व्यक्तिहरूले त्यसबाट लाभ लिनेछन् भन्ने मेरो प्रश्न।
हजुर, तपाईँ आफै पनि अपाङ्गता भएको व्यक्ति हो, निजामती सेवामा कसरी प्रवेश पाउनुभयो?
म समावेशीबाट नै हो।
हजुर, हस्, धन्यवाद। मिनजी, उहाँलाई नै भेदभाव भए जस्तो लाग्यो।
राष्ट्रिय सभाको निर्वाचनमै 5 नम्बर 4 नम्बर प्रदेशमा एकदम टाठा बाठा हुने शक्तिशाली मान्छेले उहाँले भनेकै जस्तो गरी अपाङ्गताको प्रमाणपत्र बनाएर ल्याएर पेस गरेर झन्डै निर्वाचनमा भइसक्नु भएको थियो। प्रोटेस्ट गरिसकेपछि अर्को साथी निर्विरोध हुनुभयो, जो वास्तविक अपाङ्ग हुनुहुन्थ्यो, उहाँ हिँड्न नसक्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ निर्वाचित हुनुभयो। त्यसैले यस्तो खालको चाहिँ सत्ताको उपयोग गरेर, सत्ताको उपयोग गर्न नसक्नेले जो गर्न सक्दैनन्, जो मान्छे सत्तालाई प्रयोग गर्न सक्दैन, दुरुपयोग गर्न सक्दैन, त्यो मानिस त्यसरी जान सक्दैन। त्यसैले सत्ताको आडमा वा पहुँचवालाको आडमा यस्तो हुने गरेको छ। मलाई लाग्छ यसको सरकारको जिम्मेवारी हो, यो सरकारले त्यस्तो छानबिन गर्नु पर्यो। र हामी जो सरोकारवाला सम्झेछौँ, उहाँ बहिनीले भनेको कुरा एकदम मलाई ठिक लागेको छ। जो व्यक्ति आफै पीडित छ त्यसको प्रतिनिधित्व सकल प्रतिनिधित्व भयो भने मात्रै उसले त्यसबाट मुक्ति पाउने र त्यसलाई चाहिँ सुविधा उपयोग गर्न सक्छ।
लालबाबुजीको पनि थोरै प्रतिक्रिया ल्याउँ। यस्तो अवस्था रहेछ लालबाबुजी, यसलाई कसरी सुधार्न सकिन्छ?
अपाङ्गको सर्टिफिकेटलाई दुरुपयोग गरेका छन् भने तपाईहरूले उजुर दिनुहोस्, तिनीहरूलाई दण्डित गर्ने र गलत तरिकाबाट आएछन् भने त्यसलाई खारेज गराउने अभियानमा सरकार लाग्छ, म लाग्छु।
हस्, धन्यवाद। अब फेरि सहभागीकै प्रश्नतर्फ जाउँ। धेरै हात उठेको छ, एकजनाको प्रश्न लिउँ। कालो कोट लगाउनु भएको पुरुष सहभागी उठ्नु भएको छ अन्तिम लहरमा, उहाँको कुरा सुनौ।
म शमशाद आदिल, घर चाहिँ कपिलवस्तु। मन्त्रीज्यूहरूसँग मेरो सवाल के छ भन्दाखेरि उहाँले व्यवहारको कुरा गर्नुभयो। नेकपा एमालेमा 4.4% मुस्लिमको सहभागिता कहाँ? 1 नम्बर प्रदेशमा मुस्लिमको सहभागिता कहाँ? 5 नम्बर प्रदेशमा कहाँ छ मुस्लिमको सहभागिता?
लाल
पार्टीभित्रको सहभागिताको कुरा उठाउनु भएको छ। समावेशी सिट सङ्ख्या तोकेरै नेपालमा सुरुवात गर्ने कुनै पार्टी हो भने तत्कालीन नेकपा एमाले नै हो, अहिले नेपाल कम्युनिस्ट पार्टी नै हो। संविधानले दिएको, नेपालको ऐन कानुनले दिएको जुन बाटो छ पूर्ण रूपमा अँगालेर हिँड्ने पार्टी भएको कारणले गर्दा मैले पार्टीको सन्दर्भमा उठाउनु भएकोले त्यो भन्छु। सरकार संविधानले दिएको र ऐन कानुन जुन संसदले बनाएको हुन्छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न तयार छ, रहन्छ र आवश्यक परिवर्तनको महसुस भएको खण्डमा ऐनमा परिवर्तनको निम्ति संसदमा लिएर गएर परिवर्तन हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार, म शर्मिला सुन्दास सिन्धुपाल्चोकबाट। के दलितहरू चाहिँ ठुलो ठाउँमा पुग्न नसक्ने हो? के राष्ट्रपति अनि प्रधानमन्त्री बन्न नपुग्ने हो? के दलित मन्त्रीहरू हुनुहुन्छ उहाँहरू चाहिँ के त्यो प्रधानमन्त्री तथा राष्ट्रपति बन्नको लागि के क्वालिफाइडै हुनुहुन्न उहाँहरू? किन उहाँहरू चाहिँ सम्बन्धित ठाउँमा पुगेर अनि हाम्रो सवालहरू चाहिँ उठाउन सक्नु भएको छैन? के सधैँभरि चाहिँ दलितहरू तलको तलै रहिरहने हो र?
सुरुमा डिम्पलजीबाटै लिउँ। 2 नम्बर प्रदेशमा दलित मन्त्री हुनुहुन्छ कोही?
दलित जहाँ कहीँ हुनुहुन्थेन होइन, अहिले पनि समावेशी आएपछि धेरै ठाउँमा उहाँहरू अगाडि हुनुहुन्छ। जसरी बहिनीको चेतना त यस्तो आयो नि, मलाई पनि यो चेतना आइरहेछ, हामी महिला छौँ, महिला सबै ठाउँमा छौँ, अगाडि छौँ। अनि कुनै जसरी बहिनीले प्रमुख पदमा छैन, मैले सातवटै प्रदेशमा चाहिँ त्यसरी देखेको छैन। त्यसरी बहिनीको कुरा यो जायज हो, उहाँले भनेको कुरा पनि एकदम जायज हो। दलित पनि अगाडि आउनुपर्छ, दलित पनि तपाईँको प्रमुख पदमा आउनुपर्छ, मन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ।
हजुर हजुर, यो भन्नुभयो होइन, बन्नुपर्छ चाहिँ भन्नुभयो, तर प्रदेश 2 मा त दलितको जनसङ्ख्या निकै छ त, फेरि किन कोही आउनु भएन?
त्यो उहाँको कुरा चाहिँ नराम्रो होइन भन्नुभयो होइन। होइन, दलित चाहिँ हुनुहुन्छ नि त, तपाईँको संसदमा दलितको पनि प्रतिनिधित्वहरू छ। अब त्यो ठाउँमा दलितमा त होइन, जनजातिमा चाहिँ राखिएकै छ,
मन्त्रीमा त हुनुहुन्न कोही?
दलितमा हुनुहुन्न। उहाँको माग पनि जायज हो। त्यसको लागि नीति बनाउँदै तपाईँहरूले पनि प्रयास गर्दै अगाडि बढ्नुपर्छ।
हजुर, यसबारेमा अब चाहिँ थोरै लालबाबुजीसँग यसबारेमा जवाब लिउँ। डिम्पलजी। हजुर हस्, धन्यवाद। लालबाबुजी।
अहिले युवा खेलकुद मन्त्री पनि हुनुहुन्छ सङ्घीय मन्त्रीमा। विगतमा राष्ट्रिय सभाको उपाध्यक्ष रामप्रीत पासवान हुनुहुन्थ्यो र थुप्रै मन्त्रीहरू बन्नु भएको छ, बन्नु भएको छैन भन्ने होइन, तर अहिलेसम्म चाहिँ देशको प्रधानमन्त्री वा राष्ट्रपति बन्नु भएको छैन। भविष्यमा बन्ने सम्भावना छैन भने नकार्न सकिँदैन।
हजुर हस्, धन्यवाद। मिनजी, थोरै एकदम छोटो प्रतिक्रिया, त्यसपछि हामी फेरि सहभागीकोमा जान्छौँ।
हजुर, एकदम धन्यवाद प्रश्नकर्ता बहिनीलाई। मलाई एउटा मात्रै पद भएको ठाउँ चाहिँ संयोग वा योग्यताले पुग्ने हो। बहुपद भएका ठाउँहरूमा चाहिँ आन्दोलन र अधिकार र कानुनबाट पुग्ने हो। अहिले 7वटा प्रदेशमध्ये 7वटा प्रदेशमा दलित मन्त्री छैनन्। जम्मै मन्त्री जोड्यो भने 85 जना हुन्छन्। 85 जना मन्त्रीमा एकजना मात्रै मन्त्री हुनुहुन्छ जगतजी। त्यसकारण अहिले यो समावेशीकरणको कुरामा बहिनीको कुरासँग मेरो सहमत छ, कार्यान्वयन छैन।
हजुर हस्, यहाँ एकजना महिला हुनुहुन्छ, महिला सहभागी, तपाईँको परिचय दिनुहोस् है त।
नमस्ते, म साया खड्का, शङ्खरापुर, काठमाडौँ हो। समावेशिता भन्दा पनि होइन, ट्यालेन्टसिपलाई हेरेर चाहिँ गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ होइन। सपोज अब उनीहरूको ट्यालेन्ट छैन, त्यो कुरामा दक्षता नै छैन भने उसले आएर कसरी काम गर्छ? चेतना स्तरै उसमा कम छ भने उसलाई त्यो अब ऊ आउनुपर्छ है, तेरो लागि यो सिट हो भनेर छुट्याइदिनु भन्दा त उसलाई बरु त्यसको लागि केही अब हुन्छ नि, हामीले स्किलहरू के गर्न सक्छौँ, उसलाई माथि उचाल्ने पो गर्न सकिन्छ नि होइन र? सिटको लागि छुट्याइदिनु भन्दा पनि उसलाई इन्भाइरोमेन्टल क्रिएसन गरिदिनु चाहिँ राम्रो हो कि जस्तो लाग्छ कि।
हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद। उहाँ सहभागीको कुरा जुन आयो, योग्यता पनि हुनुपर्छ, समावेशीकरण मात्र भयो दक्षता बढाउने काम भएन भन्ने गुनासो पनि त आउँछ।
अहिले त्यसको व्यवस्थापन ऐनले गरेकै छ। 55% पूर्ण रूपमा खुला प्रतिस्पर्धा भएको कारणले गर्दा आफ्नो क्षमता प्रदर्शन गर्ने नै हो। त्यसपछि 45%लाई विभिन्न न चाहिँ भागमा बाँडेर अनि जुन आरक्षणको रूपमा रहेको छ त्यसभित्र पनि प्रतिस्पर्धा नै हो, टीका लाउने प्रणाली छैन। त्यसकारण ठुलो सङ्ख्यामा प्रतिस्पर्धा गर्ने कि सानो सङ्ख्यामा प्रतिस्पर्धा गर्ने, ठुलो सङ्ख्यामा पनि प्रतिस्पर्धाको ठाउँ छ, सानो सङ्ख्यामा पनि प्रतिस्पर्धाको ठाउँ छ। प्रतिस्पर्धा बिना कुनै ठाउँ छैन।
हजुर, हस्, धन्यवाद। अब हामी प्रहरीबाट आउनुभएको छ, प्रहरी पोसाक लाएर उहाँहरूको कुरा सुन्छौँ।
सबैलाई नमस्कार, जय नेपाल। म प्रहरी निरीक्षक शर्मिला गुरुङ, हाल पुलिस हेडक्वार्टर नक्सालमा कार्यरत छु। समावेशीकरणको बारेमा कुरा गरिरहनु पर्दाखेरि हुन त 2067 सालमा म खुला प्रतिस्पर्धाबाट नै नाम निकाल्न सफल भएँ। अगाडिको सहभागीले जुन प्रश्न उठाउनु भयो नि, एउटा कोटा छुट्याएको हुन्छ र उसमा क्यापेबिलिटी नभइकन पनि चाहिँ कोटा छुट्याएको भएको भरमा चाहिँ आएको हुन्छ भन्नुभयो नि, त्यस्तो हुँदैन। त्यहाँ पनि एउटा निश्चित क्राइटेरिया हुन्छ, निश्चित योग्यता पुरा नगरिकन चाहिँ त्यहाँनिर सफल हुन नै सकिँदैन। अर्को एउटा कुरा मैले यहाँनिर अघि नैको मेरो इक्जाम्पल अलिकति म एकचोटि हुन्छ, thank you.
हजुर, हस्, अब एकैछिन तपाईँको साथीसँग पनि कुरा गरौँ। परिचय लिउँ पहिला, उहाँको कुरा सुनौँ।
सबैजनालाई नमस्कार, जय नेपाल। म इन्सपेक्टर चञ्चला श्रेष्ठ। म पनि 67 सालमै हामी ब्याचमेट हौँ। 67 सालमै म चाहिँ नि महिला कोटाबाट प्रवेश गरेको छु नेपाल। अहिले हाल चाहिँ नि प्रहरी पुलिस हेडक्वार्टर नक्सालमै कार्यरत छु। महिला तथा बालबालिका सेवा निर्देशनालयमा कार्यरत छु।
समावेशीकरणबाट आउँदैमा आफूभित्र योग्यता कम हुन्छ वा त्यस्तो किसिमको भेदभाव गरिन्छ जस्तो यहाँलाई लाग्छ?
समावेशीबाट आए तापनि हामी कम्पिटिसन थ्रु नै आएको हुन्छौँ। हाम्रो ट्यालेन्सीमा कुनै पनि कमी हुँदैन है। ट्यालेन्सी हेरेर नै हामीले सरकारले हामीलाई नियुक्ति गराएको हुन्छ जुनै पनि पोस्टमा। त्यसरी कुनै पनि कमी चाहिँ हुन्छ, क्षमता हेरेर नै त्यो कम्पिटिसनमै हामी आएको हुन्छौँ।
आफूभित्रको क्षमता हेरेर
हाम्रो कम्पिटिसनमा कुनै पनि कमी चाहिँ हुँदैन।
तपाईँहरू इन्सपेक्टर भएपछि महिलाहरूलाई कतिको सजिलो कतिको अप्ठ्यारो भएको छ सेवा लिन आउने महिलाहरूलाई?
सजिलो चाहिँ नि धेरै सजिलो भएको छ, किनभने अहिले भनौँ न महिला तथा बालबालिका सेवा केन्द्र भनेर हाम्रो प्रहरीको 240 ठाउँमा खुलेको छ। महिला तथा बालबालिका सेवा केन्द्र भनेर विभिन्न जिल्ला अथवा स्थानीय इलाकासम्मको गरेर 240 ठाउँमा खुलेको छ। त्यसमा पहिले यो खुल्नुभन्दा अगाडि एकजना महिला पीडित गएर, भिक्टिम गएर पुरुष प्रहरीसँग कुरा गर्नलाई हिचकिचाहट हुन्थ्यो। अहिले प्रहरी सङ्गठनमा महिला तथा बालबालिका सेवा केन्द्र खुलिसकेपछि महिलाले आफ्नो सानो सानो कुरा पनि, जुन सानो सानो कुरादेखि अलि जघन्य अपराधका कुरा भनौँ, जस्तै रेपको कुरा भनौँ, त्यस्ता कुरा पनि निर्धक्कसँग एउटा महिला प्रहरीलाई चाहिँ खुल्लेआम भन्न सक्नुहुन्छ उहाँले।
हाम्रो अर्को महिला प्रहरीको पनि प्रतिक्रिया लिन्छु।
प्रहरीको पोसाक लगाइसकेपछि दिने सेवा भनेको एउटै नै हुन्छ, तर पनि एउटा पुरुषले महिलालाई परेको पीडा उसले इम्प्याथाइज गर्न सक्दैन। महिला सेवाग्राहीहरू आउनुहुन्छ तब त्यहाँनिर महिला सेवाग्राहीलाई महिला अधिकृतसँग अथवा महिला प्रहरीसँग आफ्नो गुनासो राख्न पाउँदाखेरि चाहिँ निकै नै सहज अवश्य पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। अब फेरि अरू सहभागीको जिज्ञासा लिउँ।
म रामभक्त बमजन, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा बस्छु। के भएको छ भने समावेशीको नाममा समावेशी मात्रै होइन, जुन एउटा समानुपातिक हिसाब किताबले कसको सङ्ख्या कति छ, अघि पनि कुराहरू आयो, त्यो चिजको व्यवस्थापन अझसम्म पनि भएको जस्तो मलाई लाग्दैन। अब तामाङहरू भनौँ एउटा, अब यिनीहरू भनेको चाहिँ अनपढै हो, यिनीहरू हुनै सक्दैन, केही पनि काम गर्न सक्दैन भने जस्तो पाराले तपाईँको एउटा भएको तामाङ मन्त्री पनि जिब्रो चिप्लेर प्लुत्तै चिप्लाइदियो होइन। त्यस्तो हुन्छ र? त्यस्तो चिज अरूले गरेको छैन र? र कि त त्यो तामाङको ठाउँमा अर्को तामाङ ल्याउनु पर्दैन थियो मन्त्री होइन? भनेपछि के को लागि चाहिँ यहाँ राज्य व्यवस्थापन गर्छन् त होइन? अब हेर्नुहोस् न, एउटा मान्छे चिलिमेमा चाहिँ तपाईँको नालायक भने जस्तो गरेर फालियो, त्यो मान्छे आज यहाँ विद्युत प्राधिकरणमा आएर कत्रो तहल्का मचाएको छ त। कि तपाईँहरू यो त सबै महसुस गर्नुभएको छ, जसको नाम कुलमान घिसिङ हो। जुन समावेशीको कुरामा ठाउँमा पुर्याउनुहोस् न, हामी त्यस्तो कमजोर छैन, हामी गर्न सक्छौँ भन्ने चाहिँ उसलाई यो सही अर्थमा चाहिँ समावेशी हुनुपर्छ भन्ने मेरो तर्क हो।
हजुर, हस् हस् हस्, धन्यवाद, धन्यवाद। लालबाबुजी, शेरबहादुर तामाङ जानुभयो, भानुभक्त ढकाललाई तपाईँहरूले ल्याउनु भयो।
नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यसकारणले सबैको प्रतिनिधित्व एकैचोटि खोज्दाखेरि असम्भव हुन्छ। जहाँसम्म एकजना मन्त्री एउटा थरको हुनुहुन्थ्यो, उहाँ हटेपछि त्यही थरको मात्रै आउनुपर्छ, यो मान्यता गलत हो। म लालबाबु पण्डित अहिले मन्त्रीबाट म हटेँ भने अर्को पण्डित खोज्न थाल्नुभयो भने प्रतिनिधि सभा वा राष्ट्रिय सभामा कहीँ पनि हुनुहुन्न, अनि कुनै गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्न। फेरि पण्डित त पण्डित चाहियो, त्यस कारणले गर्दाखेरि गासस हुनुहुन्छ भने पनि मन्त्री बनाउने भनेर ल्याउन त सम्भव छैन। त्यस कारणले गर्दाखेरि चाहिँ देश चलाउनको निम्ति योग्यभन्दा योग्य र प्रतिनिधित्व पनि हुने गरिकन व्यक्तिको छनौट हुनुपर्ने स्थिति भएकोले गर्दाखेरि जुन अहिले गरिएको छ नाजायज गरियो भन्ने होइन, तर पनि अझै पूर्ण रूपमा चित्त बुझिया छैन, भविष्यमा बुझाउनु पर्छ। आशा राख्नुहोस्, विश्वास गर्नुहोस्, यति भन्नु।
मिन्जी, एकदम संक्षिप्तमा तपाईँको पार्टीको सरकार भएको बेलामा पनि समानुपातिक समावेशी आउन सकेन नि,
मलाई संक्षिप्तमा ज्यादा भनिरहनु भएको छ होइन, म छोटो। होइन, आज पनि सत्ता पक्षपट्टि ज्यादा नलाग्नु, प्रतिपक्षसँगै मुद्दा ज्यादा हुन्छ होइन।
होइन? एकदम लामो, एकदम लामो बोलिदिनु भयो पृष्ठभूमिमा, होइन?
मेरो आग्रह हो, उहाँहरू दुवैजना सत्ता पक्ष हुनुहुन्छ, ज्यादा जनता प्रतिपक्षसँग छन्, प्रतिपक्षलाई संक्षिप्त भनेपछि त कार्यक्रमै सम्पन्न हुँदैन नि।
पृष्ठभूमि एकदम धेरै भन्नुभयो।
त्यसकारण मेरो आग्रह के छ भने उहाँ चस्मा लाउने बहिनीले भनेको कुरासँग म सुरु गर्छु एकैछिन, होइन उहाँको जोड्छु।
उहाँको जुन प्रश्न थियो,
मेरो भनाइ के छ भने उहाँले योग्यताको प्रश्न उठाउनु भयो नि नेपालको राज्य सत्तामा। यो राज्य सत्तामा योग्यता के भनिराखेका छन् भने सत्तामा बस्नेले आफूलाई योग्य ठानेको छ, सत्ता बाहिर बसेकालाई अयोग्य ठानेको छ, जातिगत, क्षेत्रगत, वर्गगत, धर्मगत हिसाबले। अत्यन्तै राम्रो कुरा उठाउनु भयो उहाँले। कुलमान घिसिङलाई चिलिमे जलविद्युत आयोजनामा अयोग्य भनेर मन्त्रीज्यूको पार्टीले निष्कासन गरे हो। तर ती व्यक्ति केही वर्षपछि फेरि अर्को सरकार आएपछि पुनर्बहाली हुनुभयो। पुनर्बहाली हुँदा आज नेपालको बिजुलीलाई कायापलट गरिदिनु भयो एकै पटकमा, र सारा इन्भर्टर व्यापारीहरू र यो कालाबजारीहरू बन्द भयो। आज कुलमान घिसिङ चाहे राष्ट्रपति जित्न सक्ने अवस्था पुग्नु भएको छ। अर्को उदाहरण मैले योग्यताको कुरा अर्को योगदान गर्न खोजेको, जम्मा जम्मी उपमहानगरपालिका मध्येमा एकजना दलित मेयर हुनुहुन्छ धनगढी नगरपालिकामा।
हजुर यो
आज नेपालकै सबैभन्दा सर्वोत्कृष्ट मेयरको रूपमा भर्खरै पुरस्कृत हुनुभयो उहाँ। त्यस कारण योग्यताको प्रश्न उठाउने कुरा चाहिँ जातिगत हुँदो रहेन रहेछ, वर्गगत हुँदो रहेछ, क्षेत्रगत हुँदो रहेन रहेछ। अवसर त दिनु पर्यो नि त। तर आज उहाँलाई अवसर दिँदा त योग्यता देखिँदो रहेछ। निरूप ओडजी धनगढीको उपमहानगरपालिकाको मेयरलाई मिल्दो रहेछ। त्यस कारण क्षमता देखाउन दिनु पर्यो।
हस्, धन्यवाद। सहभागीको जिज्ञासा लियौँ हामी। ज्याकेट लगाउनु भएको एकजना सहभागी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् है त।
मेरो नाम आयुष प्रजा, घर चाहिँ धादिङ। मेरो प्रश्न चाहिँ मान्य मन्त्री लालबाबु पण्डितजीलाई, समावेशिताको कुरा गर्नुहुन्छ तपाईँहरू, सिंहदरबारमा बसेर गर्नुहुन्छ, संसद भवनमा बसेर गर्नुहुन्छ। नेपालमा टोटल 68,379 जना चेपाङहरू छन्। अहिलेसम्म तपाईँहरूले चेपाङहरूलाई कुन चेपाङलाई चाहिँ तपाईँले संसद बनाउनु भयो, कुन चेपाङलाई मन्त्री बनाउनु भयो? 68,379 जना चेपाङ नेपालको नागरिक हो कि होइन, यो मन्त्रीजीले बताइदिनु पर्यो। धन्यवाद।
लालबाबुजी 2/3 भएको पार्टीको नेता हुनुहुन्छ, उहाँको प्रश्नको जवाब दिनु पर्यो।
गोविन्दजीलाई चिन्नु भएको छ कि चिन्नु भएको छैन? अनि उहाँ सांसद बन्नु भएको छ कि छैन?
एकजनामा 3,068,379मा एकजना मात्रै हुनुहुन्छ, एकजना।
68।
एकजना पनि छैन भन्नुभएकोले गर्दा मैले नामै भने हो।
अम्लामा गन्नी मात्रै भयो।
त्यो त अरू पनि छन् नि, अरू समुदायबाट पनि त्यति छन्।
होइन, अरू पनि छन् त, अरू पनि छन् त, हुनु पर्यो। त्यो जम्मा एकजना मात्रै भनेर त भएन नि।
हो, प्रतिनिधित्व पुगेन भन्नुहोस्, तर को एकजना भएको छ भन्नुहोस् भन्नुभएकोले गर्दाखेरि एकजनाको नामै भने हो।
होइन, एउटा सिङ्गलले त पुग्दैन नि।
अब
68,000 जनताको एकजनाले मात्रै प्रतिनिधित्व गर्नु त पुग्दैन नि।
हस् हस् हस्
नमस्ते, म गुरु शरण सदा, घर मेरो सिराक पर्छ। म विशेष गरेर अब यहाँ कुरा के सन्दर्भमा जोड्न चाहे भन्दाखेरि समावेशिताको कुरा गर्छ मधेसीभित्र, दलितभित्र पनि। मधेसीभित्र कुरा गर्दाखेरि जुन मधेसी कम्युनिटी छ, मुसहर, डुम लगायतका चमार समुदायहरू मधेसीका कोटाभित्र पनि मधेसीका उपल्लो समुदायले नै चाहिँ त्यो कोटाहरू उठाउने गरिएको छ, लिने गरेको छ, खोज्ने गरेको छ, पाउने गरेको छ। त्यस्तै गरेर दलितभित्र कुरा गर्दाखेरि दलितभित्र पनि मधेसी जो मुसहर समुदाय, जो डुम समुदाय, त्यो समुदायको कोटाहरू या त्यो समुदाय पनि समावेश हुन सकिएको छैन। त्यहाँ पनि तपाईँको विक परियार या उपला समुदाय जो पहुँचभित्र रहिरहेको छ त्यो समुदायले नै लिइरहेको छ। भनेपछि यो समावेशिताले त्यो पछाडि पारिएको जुन समुदाय सदियौँदेखि छ, सङ्ख्यात्मक रूपमा पनि अगाडि बढेको छ, बढी छ, तर त्यसले पाउन सकेको छैन। किन?
हस्, धन्यवाद। यसमा सुरुमा डिम्पलजीको जवाब लिउँ, त्यसपछि मिनजीको जवाब लिउँला।
त्यो भाइको कुरा एकदम ठिक आयो, किनकि मुसहर समुदायबाट कसरी अनि मधेसीले कसरी उनीहरूलाई समेटेछ। अनि गजेन्द्र बाबुले एउटा कुरा भन्दै राख्नुभएको थियो पहिला कि जब तक शोषित इंसान रहेगा धरती पे तूफान रहेगा। अनि हामीले चाहिँ त्यो हटाउनलाई नै त्यो समावेशिताको कुरा गरेछौँ, दलितको प्रतिनिधित्व सबै ठाउँमा हुनुपर्छ भनेर गरेछौँ। आज बीबीसी साझा सवालमा जुन भाइले कुरा राख्नुभयो यो पनि एउटा समावेशिताकै उदाहरण हो।
छोटोमा है, छोटोमा।
त्यो उदाहरणले नै हामी अगाडि बढ्ने हो, नत्र कहाँ हामीले बोल्न पाउने थिए? मधेसी महिला कहाँ निस्किन पाउँथ्यो? मधेसी सबै ठाउँमा कहाँ आउँथ्यो? हो, यो कुरा पनि एकदम सही हो। साथ
तर उहाँ भाइ त के भन्नुभयो भने मधेसी कोटामै पनि मधेस समुदायभित्रकै कुनै एउटा जात विशेषले मात्र अवसर पाउने, केही जातले मात्र अवसर पाउने।
होइन, त्यो जात विशेषले होइन, दलितमा राखेछ दलित पक्कै पर्छ। त्यो जात विशेष एउटै जात विशेषले पढ्ने कुरा होइन, त्यो दलित कोटामा जो जो हुनुहुन्छ दलित कोटाले राख्छ। जसरी अहिले हामीले तपाईँको मुसहर जाति एकदम तल यसमा झर्नु भएछ भनेर हामीले प्रदेश नम्बर 2 मा पनि मुसहर जातिलाई नै प्राथमिकतामा राखेर जनता आवासको कार्यक्रम सुरु गरेको छौँ।
हजुर
डोम जातिलाई नै 4 जाति लिएछौँ हामी, मुसहर, डोम, हलखोर र मेस्तर। त्यो 4 जातिलाई नै प्राथमिकतामा राखेर पहिला जनता आवासको कुरा गरेको छौँ।
हजुर, यो जनता आवास त अब यो सङ्घीय सरकारको कार्यक्रम भयो, यसमा थोरै म अब
त्यो हामीले होइन, त्यो पनि हामीले अगाडि राखेको छौँ। त्यही भएर हामीले सबै दलितलाई बढाउने प्रयास गर्छौँ।
हजुर हस् धन्यवाद। यसमा अब थोरै मिनजीको धारणा लिन्छु, एकदम छोटकरीमा मिनजी।
अत्यन्त ठिक, अब उहाँले भाइले सोधेको प्रश्न जिज्ञासासँग ठिक प्रश्न छ, धन्यवाद दिन्छु। अहिले नेपालको दलित समुदायहरूमध्येमा जम्मा 26वटा जाति पर्छ। त्यो 26 जातिमध्येमा पहाडको दुईटा बादी र गन्धर्व र मधेसको धनिकार अथवा डोम, मेस्तर, उहाँले भने जस्तो मेस्तर, हलखोर, यो चारवटा जातिलाई चाहिँ दलित समुदायभित्रको पनि अल्पसङ्ख्यक भनेर हाम्रो पार्टीको र पार्टीको विधानमा र दलित सङ्घको विधान, भातृ संस्थाको विधानमा पहाडका दुईटा र मधेसका चारवटा जाति समुदायलाई आइडेन्टिफाई, पहिचान गरेर छुट्टै कोटाको व्यवस्था गरेर अहिले रामविलास धनिकारजी जो जनकपुरको हुनुहुन्छ त्यहाँबाट प्रतिनिधित्व गरिराख्नु भएको छ र अर्को हरि गन्धर्व यता उसबाट गोर्खाबाट त्यही कोटाभित्रबाट उहाँ चुनावमा आइराख्नु भएको म यहाँहरूलाई जानकारी गराउँछु।
हजुर हस् धन्यवाद। हो ल सुनौँ न त, यो चाहिँ सहभागीको तर्फबाट अन्तिम प्रश्न है त।
नेपालको संविधानको नाम औरङ्गजेब अन्सारी, पर्सा जिल्ला। यहाँ कुरा समावेशीको कुरा भइरहेछ अनि नेपालको संविधानको धारा 258 मा राष्ट्रिय समावेशी आयोग भनेर कुरा लेखिएको छ। अनि त्यसैको 259 को धारामा त्यसको काम कर्तव्य जुन लेखेको छ, त्यसमा काम कर्तव्य अधिकार लेखेको छ। त्यसमा के लेखेको छ, खस आर्य, पिछडा वर्ग, श्रमिक, किसान, सीमाङ्कृत वर्गको हक अधिकार संरक्षण गर्ने बारे अध्ययन तथा अनुसन्धान गर्ने। तर जुन समावेशीको कुरा गरिरहेछौँ त्यही राष्ट्रिय समावेशी आयोगमा महिलालाई छुटाइएको छ, दलितलाई छुटाइएको छ, थारूलाई छुटाइएको छ, जनजातिलाई छुटाइएको छ अनि मुस्लिमलाई छुटाइएको छ भने त्यो संविधानले कसरी सबैको समावेशीको कुरा गर्न सक्छ? अनि यो कसरी छुटाइयो?
महिलाको अलग्गै महिला आयोग, मधेसी आयोग अलग्गै, समावेशी आयोग अलग्गै, थारू आयोग अलग्गै, फरक फरक आयोग अलग्गै भइसकेपछि फेरि एउटै आयोगभित्र फरक आयोगको कार्यक्षेत्र समावेश गर्नु उपयुक्त छैन।
हजुर हस् धन्यवाद। मिनजी, अघिकै कुरालाई फेरि हामी अगाडि बढाउँ होइन, यो समावेशीकरणको अभ्यासलाई सार्थक बनाउन अब के गर्नुपर्छ एकछिन है।
मैले तपाईँको प्रश्नसँग म आउँछु। मैले त सुरुमै भनेको छु स्नेहजीको जिज्ञासालाई र तपाईँको जिज्ञासालाई सम्बोधन गर्दै हामीले नेपाल राज्यलाई समावेशी बनाउनका लागि जे प्रयत्न गऱ्यौँ त्यो प्रयत्न गर्दाखेरि राज्य सत्तासँग लड्ने कुरामा र सत्ताधारी वर्गसँग लड्ने कुरामा हामीले धेरै सम्झौता गऱ्यौँ। समावेशीकरण गर्ने भनेको कसलाई भन्दाखेरि समावेशीकरण भनेको के हो भन्यो भने जो राज्य सत्ता वा पहुँचबाट बाहिर छ त्यसलाई राज्य सत्ता वा पहुँचमा ल्याउने भनेको हो। तर जो पहुँचमा थियो उसैले यो समावेशीकरणको पद्धतिलाई वितरण गर्दा के गरी गर्यो भने सत्यनारायणको प्रसाद गाउँघरमा बाँडेको जस्तो गरी सबैलाई लाइन लगाएर बाँडिदियो।
अब के गर्नुपर्छ?
त्यहाँ बच्चाले सुन, त्यहाँ बच्चाले पनि त्यति नै पाउँछ, वृद्धले पनि त्यति नै पाउँछ, आयोजकले पनि त्यति नै खान्छ, पल्लो घरकोलाई पनि त्यति नै दिन्छ। त्यो प्रसाद जस्तो जो बाँड्यो राज्य सत्ताको अधिकार, त्यो दुरुपयोग भएको छ। मैले भन्दाखेरि हामीले लेखेको संविधानमा उहाँले 258मा भन्नुभयो, त्यो पनि दुरुपयोग भएको छ।
अब सदुपयोग कसरी गर्ने?
जो शासनमा छ उसैले समावेशी भनेर आफैले आफैलाई आयोग बनायो। त्यो बेला हामीले फरक मत संविधान सभामा दर्ता गरेका थियौँ, तर संविधान बन्दै नबन्ने भएपछि मैले अन्तिममा 1 गते संविधान जुन हस्ताक्षर गर्ने भयो, मैले 29 गते फरक मत फिर्ता लिएको हो यसबारेमा। त्यसैले अब के गर्नुपर्छ भन्दा अब मन्त्रीज्यूको हातमा छ, ऐन बनाउँदाखेरि त्यसलाई परिष्कृत गर्दै व्याख्या गर्दै संविधानको समावेशीकरणको धारा 40 को भावना अनुसार, धारा 40, 41 र 42 को भावना अनुसार लग्यौँ भने मिलाउन सक्ने ठाउँ छ। उहाँहरूसँग संविधान बदल्ने अधिकार छ, ऐन बदल्न नसक्ने भन्ने कुरै हुँदैन। त्यसो भएको हुनाले होइन, त्यसमा अघि भने त राज्यका प्रत्येक संरचनामा सबै भनौँ न, मैले सबैको नाम दिँदा ढिलो होला, सबै क्लस्टरहरू मुस्लिम, थारूदेखि अल्पसङ्ख्यक र पिछडा वर्ग र अपाङ्गता भएका व्यक्तिहरूको, किसान मजदुरको समेत पनि समानुपातिक सहभागिताको हक हुने भनेको छ।
त्यो धारामा के छ त्यो पनि भनिदिनुहोस् न।
तर उहाँहरू बाँड्दा कसरी बाँडिरहनु भएको छ भने 55 चाहिँ यो हाम्रो परम्परावादी राज्य सत्तामा बसेका मानिसहरूको भयो, यो 45 चाहिँ तिमीहरू बाँड है भनेर 45मा फेरि पनि अघि उहाँले भने जस्तो 12% फेरि पहिले आफूलाई छुट्याएर राख्ने।
हजुर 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 हजुर।
यसो भएको हुनाले दुरुपयोग भएको छ। यो दुरुपयोग भएकोलाई उहाँहरूले सच्याउनु, उहाँहरूले हिजो त्यसरी बनाउनु भयो, अब त्यसै गरी फेरि मिलाउनुहोस् भन्ने मेरो आग्रह छ।
आफैले राखे भन्नाले कसले राख्यो?
होइन, जो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, सत्तामा रहनुहुन्थ्यो, पार्टीका अध्यक्षहरू हुनुहुन्थ्यो, मूल रूपमा त पार्टीका अध्यक्षहरूको हो त्यो बेला सहमति भयो।
हुन्छ, हस् हजुर, हस् हस्।
त्यसकारण यो समुदाय छुटेको छ।
अब
अब ऐन बनाउँदा सच्याएर जान सकिन्छ।
हजुर हस्, धन्यवाद। डिम्पलजी, समाजका एकदमै विपन्न तहमा रहनुभएका व्यक्तिहरूलाई पनि समावेशीकरणमा ल्याउनका लागि अब अगाडि के गर्नुपर्छ?
हामी त गर्दैछौँ, पार्टीमा सबै कुरा गर्दैछौँ, विपन्नलाई पनि अगाडि ल्याउने कुरा गर्दैछौँ। महिला त झन् विपन्न छ अहिले, महिला 52% हुँदाहुँदै पनि महिला झन् विपन्नमा छ। यो चाहिँ कङ्ग्रेसको हो या कम्युनिस्टको हो या मेरो पार्टी राष्ट्रिय जनता पार्टीको होस्, महिला एकदम विपन्न भएको छ। तर महिला चाहिँ प्रमुख पदमा जानै हुँदैन भनेर यो हाम्रो राजनीतिक दलमा पनि छ, अरू ठाउँमा त छँदैछ। अनि विपन्न वर्गको हुनुहुन्छ, दलित हुनुहुन्छ, सबैजनालाई अगाडि त ल्याउनै हो। तर हामीले आफै आफूलाई चाहिँ कमजोर ठान्न भएन, हामी सङ्घर्षमा चाहिँ रहनेछौँ।
हजुर हस् हस्
अनि निम्न वर्गलाई पनि हाम्रो उद्देश्य नै छ, शोषित पीडित उपेक्षितलाई नै बराबरमा सम्मान नागरिकको हैसियतमा ल्याउन हाम्रो लक्ष्य नै हो। अनि त्यो लक्ष्यमा हामी पक्कै सफल हुन्छौँ।
हजुर हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद। मन्त्रीजीसँग फेरि थोरै कुरा गरौँ। लालबाबुजी, एक दशक त भयो समावेशिता लागू भएको होइन, र संविधानले नै के भन्छ भने प्रत्येक 10 वर्षमा यसमा पुनरावलोकन गर्ने, पुनर्विचार गर्ने भनेर भनेको छ। के हुँदैछ अहिले पुनरावलोकनको?
समावेशी नीति हटाउने कुनै नीति छैन र यसलाई अझै व्यवस्थित गरेर लैजाने नीति अन्तर्गतै हामी छौँ। जहाँसम्म नीति लागू भएपछि व्यवहारिक रूपमा समावेशीकरण भएको छ, तर मनले चाहेको इच्छाले पुगेको जति भइसकेका छैन।
यो व्यवस्थित गर्ने भनेको चाहिँ के हो? के गर्नुपर्छ व्यवस्थित गर्नलाई?
व्यवस्थित गर्नको निम्ति नयाँ संविधान आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। यो संविधान अनुसार पुरानो ऐन कानुनलाई पनि नयाँ ऐन कानुनको रूपमा परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दा ती सबै ऐन कानुनहरू परिवर्तन गरिँदै गएको छ र त्यो गर्ने सन्दर्भमा नमिलेको कुरालाई मिलाउँदै हामी अगाडि बढ्छौँ।
हजुर हस्, धन्यवाद। हस् त म आजको बहस यही टुङ्ग्याउँछु। तपाईँ साझा सवालको सामाजिक सञ्जालमा यो बहसलाई जारी राख्न सक्नुहुन्छ। फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर हामीलाई भेटाउन सक्नुहुन्छ। हामीलाई पत्र मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी हुनुभएकोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, नेपाली कंग्रेसका नेता एवं सांसद मीन विश्वकर्मा, प्रदेश 2 को भौतिक पूर्वाधार विकास राज्यमन्त्री डिम्पल झा र तपाई सम्पूर्ण सहभागी लगायत हाम्रा श्रोता र दर्शकलाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।